धन्यवाद यहाँलाई। सम्पूर्ण देश विदेशबाट पाल्नुभएका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। मैले सुनेको छु आज मलेसियाबाट पनि आउनुभएको छ अरे, उहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार टक्राउन चाहन्छु। मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ हिमला देवी गुरुङ भनिन्छ, तर मलाई राम्रोसँग चिनिने मेरो इचिनी नाम चाहिँ हिमानी गुरुङ भनेर चिनिन्छ। मलाई कोरियामा मेरो नाम चाहिँ मिन्जु भनेर पनि चिनिन्छ। म 2008मा कोरिया छिरेको थिएँ भने 2019मा म चाहिँ नेपाल फर्केको थिएँ। म कोरिया जाने एउटा मेरो मिसन थियो। एक कुरा त म मेरो हस्बेन्डलाई भेट्न जाने मेरो मिसन थियो भने नेक्स्ट कुरा मेरो पैसा कमाउने र त्योभन्दा अर्को कुरा चाहिँ मेरो मिसन एउटा ब्युटिसियन बन्ने मेरो ठुलो मेरो भविष्यको भविष्यबारे थियो। र म कोरिया गएपछि मलाई एकदमै ब्युटिसियनको मेरो चाहना, म नेपालमै हुँदा पनि म ब्युटिसियन गर्थेँ, म एउटा जब होल्डर थिएँ यहीँ हुँदा पनि। र म कोरिया गएर फेरि मैले ब्युटी स्कुलमा म जोइन भएपछि मलाई भाषाको समस्या पर्यो र म त्यो स्कुलबाट फेरि म निस्किन परेँ। र म निस्केर पछि मलाई धेरै गाह्रो भयो। मलाई मेरो हस्बेन्ड धर्म गुरुङले मलाई धेरै नै हेल्प गर्नुभएको थियो। उहाँले मलाई भाषाको लागि चाहिँ नेपालीहरूभन्दा धेरैसँग भन्दा पनि कोरियन ड्रामा हेर्ने र कोरियन भाषाको लागि कोरियनहरूसँग नै जोइन भयो भने राम्रो हुन्छ भन्ने तरिकाले मैले चाहिँ उहाँकै फलो गरेर उहाँले सिकाएका बाटोहरूमा हिँड्दा मैले केही क्षणपछि मैले अलिकति भाषा इम्प्रुभ गरेँ। र म जब चाहिँ मेरो सन्डेबाट फ्राइडेसम्म हुन्थ्यो, नो, स्याटरडेसम्म हुन्थ्यो, सन्डे चाहिँ बिदा हुन्थ्यो। सन्डेको दिनमा चाहिँ म कहाँ कहाँ गएर भाषा सिक्ने, कहाँ गएर कसलाई भेट्ने, त्यस्तो त्यस्तो मेरो सोच आउँथ्यो। फर्स्टमा म पुसानमा गएको थियो, उहाँ चाहिँ मिनारीमा जब गर्नुहुन्थ्यो। म मिनारीमा जाने बेलामा मिनारीको घर देख्दा चाहिँ साँच्चीकै मलाई बरु मलाई यो ठाउँभन्दा नेपाल नै राम्रो थियो भन्नेसम्म पनि मलाई लागेको थियो। तर मैले चाहिँ एउटा आफ्नो मन विचार बोकेर गएको हुनाले मैले केही न केही चाहिँ मैले सहनुपर्छ, केही पाउन चाहिँ मैले केही गर्नुपर्छ भनेर सोचेको थिएँ। र मैले नेपालमा आएपछि मैले यस्तो सोच गरेर आएँ, मैले कोरियामा हुँदा मैले एउटा स्किल चाहिँ सिक्नुपर्छ भन्ने सोच गरेर अनि मैले आफ्नो स्किलतर्फ लागेँ। अहिले मैले नेपालमा आएर मेरो फ्यामिलीसँगै मैले H Korean Beauty Salon and Training Center भन्ने मैले एउटा स्कुल, ब्युटी स्कुल चलाइराखेको, सञ्चालन गरिरहेको छु। यसमा संलग्न हुनुहुन्छ मेरो आफ्नै हस्बेन्ड धर्मराज गुरुङ र मेरो छोरा, बुहारी, छोरी सबैजना हाम्रो फ्यामिलीर्स बनेर हामीले यो बिजनेस चलाइरहेको छ। यो बिजनेसले गर्दा अहिले म यहाँसम्म आउन सकेको छु। साँच्चीकै स्किल भनेको स्किल हो भन्ने मलाई लाग्छ। र के हामी यो प्रोजेक्टबाट मैले के आशा लिएकी छु भने उहाँहरूले हामीलाई केही न केही स्किल दिने हो भनेर त भन्नुपर्छ, तर हामीले स्किलको लागि धेरै नै अप्ठ्यारा छन्। जस्तै मैले कोरियामा पनि धेरै हेल्पहरू मिल्छ भन्ने कुरा मैले सुनेको थिएँ, तर हामीलाई हेल्प मिल्छ भनेर सुनेको मात्रै नभइकन हामीलाई एउटा माध्यम चाहिँ चाहिन्छ, हामीलाई एउटा बाटो देखाउने पनि चाहिन्छ मलाई लाग्छ। मलाई कोरियामा लगभग 3-8 वर्षपछि चाहिँ मैले जब गरिसकेपछि मैले फेरि एउटा कुरीमा हामीले इपुल कम्पनीमा काम गर्थ्यौँ दुवैजनाले। त्यहाँबाट मैले एउटा एम्बेसी एकाडेमी ब्युटी स्कुलमा मैले जोइन हुन मैले अवसर मिल्यो, ताकि मलाई कम्पनीको मेरो साजानी सामुनिमले पनि धेरै हेल्प गर्नुभएको थियो त्यसको लागि। र मैले बिहान 7 टु 5 बजीसम्म मैले जब गर्थेँ, काम गर्थेँ भने 6 बजेबाट लगभग 11 बजीसम्म मैले चाहिँ ब्युटी स्कुलमा गएर मैले सिक्थेँ। त्यहाँ जाँदा साँच्चै भाषामा चाहिँ मलाई बोल्नलाई चाहिँ प्रब्लम भएको थिएन, तर किताब पढ्नलाई चाहिँ साँच्चीकै गाह्रो थियो। यहाँ हाम्रो नेपालमा अहिले कोरियन इन्स्टिच्युट चलाइरहेका सर म्यामहरू हुनुहुन्छ। हामीले पढ्ने बेलामा र बोल्ने बेलामा धेरै नै फरक छ। मलाई त्यसमा चाहिँ धेरै नै गाह्रो भएको थियो। र किताब पढ्ने बेलामा हामीलाई के थियो भने हामीले एकदमै थ्योरीबाट जानुपर्ने थियो। प्र्याक्टिकली त म एकदमै एक्सपर्ट थिएँ, म गर्थेँ, यहीँ नै म जब गरेर गएको थिएँ भने किताबमा मलाई धेरै नै गाह्रो भएको थियो। र यस्ता यस्ता कुराहरू के हामीबाट मैले केही न केही पाउन सक्छु, मैले यहाँसम्म गरेँ भने आउने हाम्रो जनमानसमा चाहिँ उहाँहरूले केही टेवा पुर्याइदिनुहुन्छ भनेर मैले धेरै विश्वास गरेको छु। र मैले कोरियामा गएर आफ्नो सङ्घ संस्थाप्रति, मेरो पुरानो गाउँ चाहिँ स्याङ्जा हो, म गएर स्याङ्जा परिवारसम्म सँग जोडिएर धेरै धेरै नेपालीहरूसँग भेट हुन पाएँ। म जाने बेलामा इपिएस थिएन, हामी चाहिँ बाई इपिएस नै गएको भएर म गएपछि मात्र इपिएस भएको थियो र भाषामा निकै नै कमजोर थियो त्यो बेलामा। अहिले जानेहरू चाहिँ भाषा यहीँ पढेर जानुभएको भएर धेरै नै निकै नै सजिलो होला जस्तो मलाई फिल भएको छ। र उहाँ गएर एउटा मैले भोगेको एउटा कुरा मेरो मनमा रहेको चाहिँ त्यो बेलामा चाहिँ कोरियनहरूसँग पेपर म्यारेज गरेर जाने धेरै हाम्रो लेडिजहरू हुनुहुन्थ्यो कि त्यो बेलामा। त्यो बेलामा देख्ने बेलामा म आफै त दुखी थिएँ, पैसा धेरै कमाउन सकेको थिएन र मैले सोचेको सिप स्किल मैले ब्युटी स्कुलमा जोइन हुन नपाउँदा म एकदमै दुखी थिएँ। र पनि यस्ता दिदीबहिनीहरू भेटियो, कोरियनसँग विवाह गरेर गएपछि उहाँहरूलाई चाहिँ उहाँ गएपछि पीडा दिने, डस्ने, अनि घरबाट निकालिदिने, अनि पुलको मुनि मुनि गएर सुत्ने, यी यस्ता कुराहरू चाहिँ मैले देखेको भेटेको भएको हुनाले कोरियामा म जाने बित्तिकै यसरी मैले भेटेको थिएँ। लक्ष्मी गुरुङ भनेर सायद धेरैले नै चिन्नुहुन्छ, उहाँसँग भेट भएको थियो। उहाँले धेरै नेपालीहरूलाई सहयोग गर्नुहुन्थ्यो र साथसाथै कोपिला राई भन्ने उहाँ पनि कृषि भिसामा जानुभएको थियो, मैले पछि चाहिँ थाहा पाएको थिएँ। उहाँलाई भेटेँ, उहाँ चाहिँ नेपालमा अलिकति सोसियल वर्कहरू गर्ने व्यक्ति हुनुहुँदो रहेछ। अनि जुनु गुरुङ, अनि हामी चाहिँ एउटा उहाँहरूले के भन्नुभयो भने हिमानी हामीले चाहिँ केही न केही त गरौँ, एउटा सहयोग गरौँ। अनि मैले पनि भने यति दुःख पाएको होला, हामीले केही चाहिँ गर्नुपर्छ भन्ने यो कुरामा चाहिँ एउटा मन्जु थापा भन्ने हुनुहुन्छ, स्टुडेन्ट हो उहाँ चाहिँ, उहाँलाई धेरैजनाले चिन्नुहुन्छ। उहाँले अमेरिकामा बस्नुहुन्छ, अहिले नेपाल फर्कनु भएको छ अरे, सायद एकछिनपछि आउनुहुन्छ। उहाँको विचारहरू साह्रै नै राम्रो थियो। उहाँले चाहिँ हामीले कोरियामा जेन्ट्सहरू त धेरै ठाउँमा बस्न सकिन्छ, सबैसँग घुम्नुहुन्छ भने लेडिजलाई चाहिँ एकदमै गाह्रो छ। एउटा हामीले वुमन फर वुमन भन्ने संस्था चाहिँ हामी जमाउँ र लेडिजले लेडिजले सहयोग गर्ने एउटा वातावरण चाहिँ मिलाउँ है भनेर उहाँले भन्नुभएको थियो। र हामीले 11 जना भएर अध्यक्षताको रूपमा हामीले कोपिला राईलाई राख्यौँ। मन्जु म्यामले चाहिँ आफू नबस्ने र ब्याक सपोर्ट गर्ने भनेर उहाँ चाहिँ यस्तै तरिकाको हुनुहुन्थ्यो। साँच्चै उहाँको ब्याक सपोर्ट एकदम राम्रो थियो। र हाम्रो 11 जनाभित्रको एकजना हुनुहुन्छ आज सपना बहिनी पनि आउनुभएको छ, उहाँ पनि हुनुहुन्छ। हामीले साँच्चीकै साह्रै दुःख थियो, हामी कमिटी 11 जना बसेर मात्र के गर्ने त, हामीलाई पैसा पनि त चाहियो, तर पैसा पनि थिएन र कोरियनहरूसँग यति धेरै लिङ्क पनि थिएन। र हामीले एक आपसमा त्यतिखेर ओमानन समथिङ, त्यो बेलामा ओमानन पनि निकै नै धेरै लाग्थ्यो हामीलाई। त्यति सबैजना उठाएर एउटा फन्ड गऱ्यौँ, हामीले जम्मा गऱ्यौँ। अनि गरेर हामीले एउटा रुम लियौँ। महिनाको हामीले लगभग एकदमै ठिक्कको रुम, ठुलो रुम लिन नसके पनि हामीले महिनामा 1.5 लाख समथिङ तिर्थ्यो त्यो रुमलाई। त्यो रुम लिएर पनि के गर्ने त, त्यो रुममा मात्र बसेर बस्न पनि त मिलेन, खाना चाहियो, सुत्न लाउन ओछ्याउन ओछ्यान कुराहरू चाहियो। त्यसमा साह्रै अभाव भएको थियो। त्यसमा चाहिँ मेरो एउटा अनुभव, मैले चाहिँ इबुल कम्पनीमा एउटा सिलाउन चाहिँ मैले सिकेको थिएँ र मैले सिलाउन जानेको थियो। र इबुल कम्पनीमा त्यो इबुलको साइज नेपालमा त अब कस्तो हुन्छ, उहाँ चाहिँ अलिकति साइज नमिले पनि फोड्यो गर्ने थियो नि त। मैले त्यो फोड्यो गरेको सासने सामने फोड्यो गरेको एउटालाई खातै खात राखेर मैले रातभरि मेसिनमा सिलाएर लगभग 8 बजीसम्म चाहिँ हाम्रो काम हुन्थ्यो, 10 बजेसम्म ओटी हुन्थ्यो। मैले 3 बजेसम्म मेसिनमा सिलाएर मैले ट्याक्सीभरि प्याक गरेर लगेर दिदी बनेर सुताएको थियौँ। यसै क्रममा दुईजना चाहिँ हाम्रो बेबी थियो, लगभग 8 महिना अथवा 5 महिना दुईजनाको बेबी थियो। उहाँहरूलाई साह्रै दुःख परेको भएर मैले यसरी किन होमिएको भने उहाँहरूलाई बस्ने ठाउँ नभएको हुनाले मसँग पनि त पैसा थिएन होटलमा राखिदिनु, तर हामी एउटै मात्र रुम थियो कम्पनीले दिएको, उहाँहरू दुईजनालाई चाहिँ आफ्नै रुममा लगेर इबुल कम्पनीको रुममा लगेर सुतायौँ। लगभग 1-2 हप्ता जति चाहिँ सुतायौँ होला। त्यसपछि हामीले ओमन फर वुमन ले आयोजना गरेको र किनेको कोठामा गएर राख्यौँ। लगभग साँच्चीकै त्यो ओमन फर वुमन भन्ने एउटा संस्था अहिले निकै नै मजबुत र प्रख्यात पनि छन् कोरियामा। अहिले त्यो रुममा हाम्रो कोरियन चर्चको पास्टर सरहरूले हामीलाई पछि समन्वय गरेर हामीलाई चाहिँ सपोर्ट गर्नुभयो र उहाँहरूले चाहिँ एउटा घर लिन, राम्रो घर पनि लिनुपर्छ भनेर उहाँहरूले डिपोजिट चाहिँ उहाँ पास्टर सरहरूले चाहिँ राखिदिनु भयो। अनि हामीले चाहिँ उठाएर आफ्नो कोषमा रहेको र आफ्नो पकेटबाट सहयोग गरेर, जस्तै नेपालबाट कलाकारहरू लगेर हामीले प्रोग्रामहरू गरेर त्यो फन्डमा राखेर, त्यो कोषमा राखेर त्यो पैसाले चाहिँ कोठा भाडाहरू तिर्ने गर्दा अहिले चाहिँ लगभग एउटै रुममा 40-50बाट 80 जनासम्म लेडिजहरू चाहिँ बस्न सक्ने भएछ। यो चाहिँ एकदमै कोरियामा सिकिएको पार्ट र मलाई एकदम मेमोरियल भएको यो पार्ट थियो। त्यसैले मैले यी यस्ता कुराहरू भोगेँ। जस्तै हाम्रो एनके कोरिया भन्ने पनि थियो, पिके दाई हुनुहुन्छ, जस्तै उहाँले चाहिँ के रेस्टुरेन्ट चलाइराख्नु भएको छ, उहाँलाई सबैले चिन्नुहुन्छ। मैले चाहिँ अलिकति त्यही सम्बन्धी भएको भएर होला आफ्नो नेपाललाई चिनाउने मेरो एउटा सोच थियो। हामीले डान्स गरेर आफ्नो नेपाली ड्रेसहरू, कल्चर डान्सहरू गरेर पनि हिँड्थेँ। र अहिले चाहिँ म नेपाल फर्किने क्रममा चाहिँ केही न केही स्किल सिकेर जानुपर्छ भन्ने सोच भएको थियो र मैले गर्थेँ। तर मलाई कतिजनाले भन्थे कि अब अरू अरू साथीहरू चाहिँ, सरी एकछिन हल्ला नगरिदिनु न है। मलाई कस्तो लाग्थ्यो भने कतिजना साथीभाइहरू चाहिँ काम गर्ने, काम गरेको टाइममा चाहिँ काम गर्ने, नभएको टाइममा चाहिँ रक्सी खाने, सुत्ने, घुम्ने फिर्ने मैले देखेका यो कुराहरू। तर मैले चाहिँ नेपालमा एउटा जब होल्डर भइसकेपछि टाइमलाई कसरी म्यानेज गर्ने, हामीलाई टाइम एकदम महत्त्वपूर्ण छ भन्ने मैले सोचेर गएको हुनाले यस्ता साथीहरूले चाहिँ केही पनि सिके हुन्थ्यो नि भन्ने सोच्दै हुन्थ्यो। तर मेरो ती सोचहरू त्यो बेलामा चाहिँ तिता थियो कि तितो भयो त्यो बेलामा चाहिँ। तर अहिले चाहिँ जुन जुन बेला मैले ब्युटी स्कुलमा भर्ना गरेर म निस्केर फेरि मैले जोइन गरेँ, तर मैले धेरै नै राम्रो गर्न सकेँ। अहिले ब्युटी एकदम केयरमा चाहिँ धेरैजनाले पनि गरिसक्नु भएछ। अहिले कोरियामा चाहिँ मैले हेरि पनि राख्छु, हाम्रै नेपालीले पनि एउटा हेयर सलुन खोलिसक्नु भएको रहेछ, एकदमै खुसी लाग्यो अहिले चाहिँ। त्यस कारणले मैले के गर्थेँ भने अरू टाइममा काम गरे पनि मेरो शनिबार अथवा आइतबार छुट्टी भयो भने म हिँडी पनि हाल्थेँ र मलाई कति साथीभाइहरूले मलाई खिच्याउँथ्यो पनि। त मलाई के भन्थ्यो भने, ए यो हिमानी खालि काम गर्यो अनि अलिछिन त अनि बिदा भयो भने त झोला बोकेर लखर लखर, यस्ता कुराहरू मैले भोगेको थिएँ कि। तर मेरो मनमा उहाँले जो मान्छेले मलाई भन्नुभयो भने त्यो मान्छेलाई मैले एकदम thank you भन्थेँ कि, किनकि जो राम्रो पक्षमा राम्रो लाइनमा हिँड्छ त्यो मान्छेको कुराकानी एउटा निस्किनै पर्छ मलाई लाग्छ। त्यो भनेको हाम्रो लाइफको प्रतिस्पर्धा हो जस्तो मलाई लाग्छ। र म जो मान्छेले भन्नुभयो साँच्चीकै तपाईँले यो भन्नुभयो मलाई राम्रो नै लाग्छ र म जसरी हिँडेँ, जसरी झोला बोकेर लखर लखर साँच्चीकै म हिँडेको थिएँ। म कहाँ चाहिँ फ्रीमा मैले हेयर कट सिक्न पाउँछु होला, कहाँ चाहिँ मैले फ्रीमा गएर फेसियल सिक्न पाउँछु होला, कहाँ म फ्रीमा गएर मेरो स्किललाई अगाडि बढाउन पाउँछु होला भनेर मलाई एकदम कौतूहल हुन्थ्यो। मैले ब्युटी स्कुलमा जोइन गर्दा फर्स्टमा चाहिँ मैले त्यसमा 3,80,000 चाहिँ मैले फी तिर्न पर्थ्यो भने मेटेरियल्सहरू पनि आफूले सेल्फ लिनु पर्थ्यो। मेटेरियल्सहरू लिने बेलामा लगभग 40-45 लाख उहाँको मैले राख्नुपर्ने थियो र आफूले जति युज गर्यो त्यति नै जानु र एउटा सिधेपछि नेक्स्ट लिनुपर्ने थियो भन्दा मेरो महिनामा लगभग 15-20 लाखको धक्का पुग्थ्यो कि त्यो बेलामा मैले ब्युटी स्कुलमा पढ्ने बेलामा। त्यो कारणले मैले चाहिँ 15-20 लाखमा मैले 4-5 लाखकै पनि फ्रीमा कोर्सहरू पाएँ भने मलाई साँच्चीकै राम्रो हुन्छ भने मैले एकदमै सोच विचार गरेर, म कहिले पनि चर्च नजाने मान्छे, चर्चको म्यामहरूले चाहिँ एकदम सपोर्टर, मलाई लाग्छ त्यो बेलामा चर्च चाहिँ ठिक होइन भन्ने मैले सुनेको थिएँ भने चर्चको राम्रो राम्रो व्यक्तित्वहरू भेटेपछि मलाई साँच्चीकै राम्रो लाइनमा लानुभयो। उहाँले मलाई शनिबार हुने बित्तिकै, छुट्टी हुने बित्तिकै, गर्मी बिदा, जाडो बिदामा चाहिँ ल है हिमानी यो ठाउँमा यस्तो छ भनेर मलाई साँच्चीकै कल गरेर उहाँहरूले लिएर हिँड्नुहुन्थ्यो क्या। कहिले उहाँहरूले प्राइभेट ठाउँमा गएर सिकाउनु भयो, चर्चबाट पैसा बुवा गरेर पैसा दिएर मलाई पनि सिकाउनु भयो। मलाई लाग्छ हेयर वास अहिले नेपालमा हेयर वासको धेरै नै राम्रो भएको छ। त्यो बेलामा हामीले हेयर वास भनेको बेलामा हामीले जब बेलामा के गर्थ्यो भने कपालमा क्रिम लायो नि अनि बाथरुम गएर घौटो परेर नुहाउनु पर्ने थियो कि त्यो बेलामा हामी सिकेकै त्यही थियौँ भने नुहाउन पनि हामीले जानिन्थेन। अझै पनि कति मान्छेहरू हेयर वास गर्दा के होला भनेर त्यस्तो छुट्टै हुन्छ क्या। अनि त्यहाँ गएर मलाई साँच्चीकै मलाई चर्चबाट अन्यहरूले चाहिँ एउटा आफूहरूले व्यक्तिगत पैसा कति कति पैसा उठाएको मलाई चाहिँ भनेन, सायद मलाई मन दुख्छ भनेर होला, मलाई भन्नु भएन। उहाँहरूले आफू आफूले पकेटबाट पैसा निकालेर त्यो ठाउँमा त्यो साउनीलाई पैसा दिएर मलाई हेयर वास चाहिँ सिकाइदिनु भएको थियो। जसरी स्ट्रेट गर्ने यो ब्युटी केयरको बारेमा उहाँहरूले मलाई धेरै नै सिकाइदिनु भएको थियो। अब संसारमा जहाँ रहे पनि जो भए पनि मैले उहाँहरूलाई यही मञ्चबाट एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ अहिले के हामीले चाहिँ एउटा स्किल सम्बन्धी एउटा सिप सिकाउने भनेर कुरा ल्याएको छ। मलाई मेरो मनमा लागेको कुरा अहिले के हामीबाट चाहिँ एउटा स्किल सिकेर चाहिँ कोरिया जाने इपिएसको कुरा जल्दो बल्दो भएको हुनाले अहिले चाहिँ इपिएसका टोली कोरिया जाने बेलामा यहीँ केही मेटेरियल्सहरू चलाएर सिकेर जाँदा राम्रो हुन्छ भन्ने कुरा मात्रै बढी आएको छ। तर मलाई लाग्छ गएर त जसरी नै हामी काम गर्छौँ सिक्छौँ, इपिएसमा गएपछि साँच्चीकै हामी त कम्पनीको एउटा यहीँ जाने भनेर एउटा ठेट विश्वास लिएर काम गरिन्छौँ नि, भाषै नबुझ्ने काम गरिन्छ, स्यालेरी त पाइन्छ, तर फर्केर आउने बेलामा त हाम्रो स्किल त चाहियो नि त होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ। जो व्यक्तिहरू इपिएसमा गएर फर्किनु पर्ने, अब हाम्रो नेपालीहरूलाई कस्तो भएछ भने अब नेपालमा आएर के गर्नु त भनेर मान्छेहरू इलिगल कति बसिरहेको छन्। म आफू नै इलिगल बसेर आएको हो, किनकि म भाषाको कारणले गर्दाखेरि। त्यसकारण अब कोरियामा भएका हाम्रा नेपालीहरूले चाहिँ एउटा न केही के हामीले चाहिँ एउटा स्किल सिकाइदिनु भयो भने नेपालमा आएर के गर्न सकिन्छ। अनि भन्नुहुन्छ कोरियामा पैसा कमाउनु भयो, नेपालमा गएर व्यवसाय गरे हुन्छ, नेपालमा व्यवसाय गर्नुहोस्। अहिलेको कुरा मैले सुन्दा चाहिँ तर सबै मानिसले व्यवसाय गर्नु पनि त सकिँदैन, सबै मानिसले व्यवसाय गर्छु भन्ने एउटा सोच पनि त हुँदैन। कोही मानिसले त अब केही गर्न पनि त नसक्ने स्थिति हुन्छ र कति मान्छे कोरियामा गएर कसैको हात भाँचेको छ, काटेको छ, कसैको खुट्टा काटेको छ भने ती मानिसहरू यहाँ व्यवसाय गर्ने स्थिति छैन नि त। ती मान्छेलाई हेर्ने त को त हो? यस्ता कुराहरूमा पनि के हामीले चाहिँ हेरिदिए हुन्थ्यो, फलो गरिदिए हुन्थ्यो, मेरो सोच छ। र हामीले यहाँ आएर अहिले के हामीले कोरिया रिटर्न लिस्ट मात्रै आउने र को कोले के गर्नुभएछ, कति व्यवसाय कति सफल भएछ भनेर जिज्ञासा लिने, छलफल गर्ने भनेर भन्नुभएको छ। तर यहाँ मैले देखिएको चाहिँ नेपाल फर्केकाहरू सबैजना सफल हुन सकेको छैन, किनकि एउटा सिस्टममा छैन। एउटा यतिसम्म भएको छ, कोरिया गएर पैसा कमाउनुहुन्छ, घर पैसा दिनुहुन्छ एउटा विश्वासले, तर घर भएका नेपालमा भएका मानिसहरूले त्यो पैसाहरू राम्रो युटिलाइज नगरिकन कसैले धेरै पैसा कमाउनु भएको छ, उहाँ 18 घन्टा 20 घन्टा ओटी गरेर पठाएका पैसाहरू यहाँ नेपालमा आएर युटिलाइज पनि त भएको छैन नि त। आखिरी जति कमायो नेपाल फर्केर जिरो भएको मान्छेहरू कति छन् र मेन्टल्ली एकदमै मेन्टल प्रब्लम भएर बसेका मान्छेहरू हामीले देखिरहेको छ। यी यस्ता मान्छेहरूलाई चाहिँ हेर्ने कसले त? यी कुराहरू पनि हामीले जनाउनु पर्छ मलाई लागेको छ। यति भन्दा भन्दै अब मैले पनि धेरै सबैलाई पालो दिनुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ मेरो यहाँ हाम्रो एकदमै राम्रो कुरो भन्दा चाहिँ मलाई यो ट्रेनिङ सेन्टरले निकै नै राम्रो गरेको छ। आफ्नो फ्यामिली लगायत मैले अहिले 7 जना मेरो असिस्टेन्टहरू राखिएको छ। र अहिले चाहिँ मेरो कमाएर मात्रै के गर्ने, कमाउने मात्रै त ठुलो कुरो होइन, हामीले सहयोग पनि गर्नुपर्छ भन्ने एउटा हेतुले हामीले हाम्रै फ्यामिलीबाट हामी 5-6 जना हामी निस्किन्छौँ, हामी सबैजना हेयरकट गर्छौँ। अब बाहिर गएर हेयरकट गर्न मिल्ने भएको हुनाले हामीले हरेक स्कुलमा, हरेक वृद्ध आश्रममा, हरेक बाल आश्रममा गएर हामीले हेयरकट गर्ने हामीले एउटा प्रोग्राम गरिरहेको छ अहिले। त्यसमा चाहिँ मान्छेहरूले भन्छ पैसा लिएर गऱ्यो होला, अनि सिक्न आएको यस्तो रहेछ। अब एउटा संस्थाले फ्रीमा एउटा कोर्स दिएपछि त्यो कोर्स गरुन्जेल चाहिँ गएर हेयरकट गरिदिने, जाने नजाने अनि पछि फर्केर नजाने, यस्ताहरू मैले धेरै पाएको हुनाले ठिक त्यसको उल्टो मैले चाहिँ हामी चाहिँ कपाल लामो हुने बित्तिकै काट्न जाने भन्ने एउटा मैले सोच गरेर कस्तो रहेछ भने स्कुलमा कोही बच्चाहरू चाहिँ बाबा आमाले नटेरेर कपाल नकाट्ने, सरलाई नटेर्ने, अनि कोही बच्चाहरू चाहिँ सरले कपाल काटेर आउनु भन्दाखेरि चाहिँ पैसा नभएर काट्न नसक्ने। यानि कि कति पैसा नभएर कपाल नकाटेर जुम्रा जुम्रा भएका कति मान्छे अझै पनि भेटिन्छ। उहिलेको जमाना त जुम्रा हामीलाई पनि थाहा थियो, भेटिन्थ्यो, तर अहिले यो जमानामा पनि कति जुम्राहरू भेटिन्छन् हामीले कपाल काट्दा। ताकि यस्तो कि त्यो बच्चाहरूलाई कति एउटा कपाल पनि काट्न नसक्ने स्थिति छ। त्यसकारण हामीले कमाउने मात्रै ठुलो भन्दा पनि ठुलै रूपमा हामीले एकदमै पैसाकै रूपमा हामीले सहयोग गर्न नसके पनि आफ्नो स्किलबाट नै हामीले सहयोग सानै भए पनि ठुलोसम्म सहयोग पुर्याउन सकिँदो रहेछ भन्ने एउटा सोचले हामीले हरेक स्कुलमा, धेरै स्कुलमा हामीले अहिले जेठबाट हामीले यो प्रोग्राम चलाएको थियो। अहिलेसम्म लगभग 4-5 हजार जनाको कपालमा चाहिँ कपाल काटिसकेको छ। मेरो H Korean Beauty Salon and Training Center मेरो प्राइभेट हो यो चाहिँ। अनि हामी जाँदा कोरियामा त हामीले कति भोग्थ्यौँ, मन दुख्थ्यो, तर यहाँ पनि यति पीडित हामीले गर्छु भन्दा पनि गाह्रो छ कि त्यो स्कुलमा जाँदा के भन्छ, त्यो बच्चाहरूले सिक्न आएको हो या काट्न देऊ अनि पछि मिलाए हुन्छ, यस्तो तरिकाले एकदमै हामीलाई चाहिँ एकदम डोमिनेट तरिकाले बोल्ने के। यो चाहिँ मलाई एकदमै के अरे राम्रो नलागेको कुरा हो यो। अनि हामीले भन्छौँ अहिले चाहिँ बच्चाहरूलाई हामीले कन्भिन्स कसरी गरेछ भने बाबुहरू सिक्ने मात्र होइन, हामी चाहिँ पर्फेक्ट भइसकेको हो। हामीले यो तरिका यति हामीले पार्लर खोलेर 5 वर्ष भयो, यतिसम्म भइसकेको छ। अब चाहिँ हरेक टाइम यानि कि 3-3 महिना, 5-5 महिनामा चाहिँ हामी फेरि फर्केर आउँछौँ तपाईँको कपाल काट्न भनेपछि साँच्चीकै कोही बच्चा चाहिँ खुसी हुन्छन्। र एउटा खुसीको कुरा चाहिँ के लाग्यो भने सरले भनेर नटेरेका बच्चाहरूलाई ल आउनुहोस् भनेपछि कुरुको आएर काट्ने र घरमा बाबा आमाले काट्नु भनेर पैसा दिएको पैसाले गएर चुरोट खाने, जुस खाने बच्चाहरूको पैसा पनि घरको बच्चा बाबा आमाले बचत भयो र घरको बाबा आमा नि साँच्चीकै हामीले यसरी यो प्रोग्राम गरेर हिँड्दा चाहिँ घरको बाबा आमाले निकै नै खुसी देखिएको छ र स्कुलमा टिचरहरू पनि खुसी भएको छ। मैले यहीँबाट भन्न चाहन्छु, यदि हजुरहरू मार्फत कतै यस्ता आश्रमहरू, कतै कुनै स्कुलमा यसरी कपाल काट्न नसकिएका, नमिलेका, नभएका यस्ता कतै छन् भने मलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो चाहिँ H Korean Beauty Salon and Training Center एउटा फेसबुक पेज छ, त्यहाँ भन्नुहोला। र मेरो नम्बर 9856071223, यो नम्बर पनि हजुरले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ र हजुरले एउटा हाम्रो नम्बर पनि लिएर जानु सक्नुहुनेछ। र यहाँ जो जति आउनु भएको छ, मलाई लाग्छ सबै व्यवसाय गरेर आउनु भएको, गर्दै हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ जस्तै लाग्छ। मैले चाहिँ मेरो आफ्नो लाइफमा चाहिँ म एकदमै प्र्याक्टिकल र फिजिकली काम गर्ने भएको हुनाले बोलीमा साह्रै नै मेरो विकास भइसकेको छैन। हामी कि धेरै फिजिकल्ली काम गर्ने हुन्छ, बोल्ने खासै हुँदैन। त्यस कारणले अहिलेसम्म जति जे जति सुनिदिनु भयो, मबाट कुनै त्यस्तो बोलीमा कमी भएमा एकदमै क्षमा प्रार्थी चाहँदै फेरि अर्को कुनै कसैले म यो मञ्च दिन चाहन्छु भन्दै धन्यवाद, धन्यवाद।